खुर्सानी टिप्दैछु म। डल्ले खुर्सानी यो हाम्रै घरमा लगाएको खुर्सानी अहिले पाकेको छ, त्यही भएर अब हावा चिसोहरूमा यो खुर्सानी कुहिन्छ। अहिले टिपेर राख्नु पर्यो भनेर म टिप्दैछु। ल हेर्नुहोस् यहाँ, मलाई चाहिँ पिरो धेरै मनपर्छ। ल साथीहरू, हाम्रो घरमा फलाएको खुर्सानी घरको पछाडि हो यो चाहिँ। यहाँ बाबरी पनि छ, यहाँ तुलसीहरू छ कि कोही तुलसीभित्र राखिसकेको चिसोले गोदावरीहरू फुल्या छ। यता पनि छ खुर्सानी, बार पछाडि पनि छ। यता चाहिँ बैगुनहरू। ल हेर्नुहोस्, म खुर्सानी टिप्दैछु। डल्ले खुर्सानी, लामा खुर्सानी, किरा खुर्सानी। अब यो फ्रोजनमा राख्नुपर्छ अनि 8-10 महिनासम्म खान काम लाग्छ। कति धेरै थरी छ खुर्सानी। यहाँ जिरे पनि छ, ठुलो जिरे पनि छ, लामो खुर्सानी पनि छ, अनि त्यस पछाडि डल्ले पनि छ। धेरै थियो अस्तिमा चाहिँ, यतातिर पनि छ। हाम्रो घरमा आफ्नै करेसाबारीमा आफ्नै घरको पछाडिपट्टि लगाएको खुर्सानी हो यो। रोप्नु भने त धेरै ठाउँ छ कि, तर यति नै भए पुग्छ भनेर। हेलो साथीहरू, यति बेला चाहिँ म यहाँ हाम्रै घरमा खुर्सानी, डल्ले खुर्सानी अथवा पाकेको भएर आज भाइटिकाको दिनमा अलिक चिसो चिसो हावा लाग्यो, त्यही भएर मैले खुर्सानी पाकेको पाकेको चाहिँ टिप्न लागेको कि। कति राम्रो पाकेको छ नि, सबै पाकेको छ अहिले त, पिरो मिठो खालको छ। नेपालमा आफ्नै बारीमा टिपे जस्तै भयो। हुन त यो पनि आफ्नै बारी हो कि, तर नेपालको याद आयो मलाई खुर्सानी टिप्दा। हेर्नु त कति कति फलेछ राम्रोसँग। डल्ले खुर्सानी। हेलो हेलो, मलाई चाहिँ एकदमै पिरो मनपर्ने भएर मलाई खुर्सानी नभई खाना खान मन लाग्दैन, पिरो धेरै मनपर्ने मलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ? आज चाहिँ म पाकेको मात्र टिप्छु, फेरि पाक्न दिनुपर्छ। यहाँ फेरि हिउँ पर्न थालेपछि भोलि पर्सि चिसोमा चाहिँ फेरि सबै कुहिन्छ, त्योभन्दा अगाडि नै टिप्नुपर्छ। अब कहिलेबाट अझै बढी चिसो आयो भने त हुँदैन राख्नलाई। भाइटिका लगाइसकेर खुर्सानी टिप्दै म यहाँ साथीहरू। खुर्सानी पिरो छ, खुर्सानी पिरो छ। कति धेरै खुर्सानी छ।